चर्चमा कुन दिन धेरै भिड हुन्छ? शनिबारको विश्राम दिन हुन सक्छ। कतिले त भन्नु होला होइन होइन, क्रिसमसको दिन हुन सक्छ। कतिले त सोच्नु होला होइन, चर्चमा विवाह भएको दिन चाहिँ धेरै मानिसहरूको भिड हुन्छ। चर्चमा कुन दिन धेरै भिड हुन्छ त? प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। आजको विषय छ चर्चमा कुन दिन धेरै भिड हुन्छ? सेवाको दिन अथवा छोडिएको दिन? के तपाईलाई थाहा छ चर्चमा कुन दिन चाहिँ धेरै भिड हुन्छ? धेरै विश्वासीहरू त्यो दिन हुन्छन्। तपाईले सोच्नुभयो होला शनिबारको विश्राम दिन हुन सक्छ। कतिले त भन्नु होला होइन होइन, क्रिसमसको दिन हुन सक्छ। त्यतिखेर त रमाइलो हुन्छ, खानेकुराहरू मिठा मसिना अनेक प्रकारको परिकारहरू मासुहरू खान पाइन्छ, अझ अहिले त केक पनि खान पाइन्छ। कतिले त सोच्नु होला होइन, चर्चमा विवाह भएको दिन चाहिँ धेरै मानिसहरूको भिड हुन्छ। कतिले त सेमिनार राखेको दिनमा पनि धेरै भिड हुन्छ है चर्चमा भनेर सोच्नु होला। अहिलेको समय भनेको चाहिँ शनिबारको विश्रामको दिन सेवामा भिड हुन छोडिसकेको छ प्रिय मित्र। सेमिनारमा पनि विश्वासीहरूको भिड कम हुन थालेको छ, किनकि मानिसहरू खान पिउन र आफ्नै स्वार्थमा जिउन अहिले बिजी छन्। त चर्चमा कसरी भिड हुन्छ? तर म तपाईलाई आज एकदमै महत्त्वपूर्ण कुरा बताउँदैछु, ध्यानसँग सुन्नुहोला। चर्चमा कुन दिन धेरै भिड हुन्छ त? अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला। जुन दिन प्रभु येशू ख्रीष्ट आउनुहुन्छ र आएपछि जानुहुन्छ, त्यसको अघिल्लो दिन चर्चमा धेरै भिड हुन्छ। त्यो दिन हरेक व्यक्तिहरू चर्चमा जान्छन्। एकजना पनि यस्तो व्यक्ति हुँदैन जो चर्चमा जाँदैन। जति छन् सबका सब चर्चमा जान्छन्। जति छन् सबका सब चर्चमा घुँडा टेकिरहेका हुन्छन्। अरू बेला परमेश्वरलाई उठेर प्रशंसा चढाउन नसक्नेहरू कोही उठेर हात उचाल्दै प्रभुलाई पुकारिरहेका हुन्छन्। उनीहरू चर्चमा आएर रोइरहेका हुन्छन्। कोही लम्पसार परेर आँसु झार्दै छाती पिटी पिटी पश्चाताप गरिरहेका हुन्छन्। त्यो दिन चाहिँ चर्चमा पास्टर अनि प्रचारकको जरुरत पर्दैन उनीहरूलाई, कोयर टिमको पनि आवश्यक पर्दैन। त्यहाँ कुनै शरीरमा चाहिने सुख विलासहरू जरुरी त्यहाँ पर्दैन। त्यो दिन मानिसहरूले भन्नेछन्, प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीलाई एकचोटि मौका दिनुहोस्, प्रभु हामीलाई पनि तपाईँको साथमा लैजानुहोस्। तर सबै कुरा ढिला भइसकेको हुन्छ प्रिय, सबै कुरा ढिला भइसकेको हुन्छ। यसै कारण प्रिय हो, समय हुँदा नै हाम्रो जीवन उहाँमा ग्रहणयोग्य तरिकाले बिताउन जरुरी छ। येशूमा विश्वास गरेर मात्र होइन, उहाँमा जीवन जिउन चर्चमा नछुटाइकन जाने गरौँ। येशूको आगमनसम्म तयार हुन हामी चाहिँ जागा रहन आवश्यक छ। उहाँ आउँदाखेरि हाम्रो जीवन चाहिँ सेलाएको भयो भने पछुतो गर्नु बाहेक अरू केही पनि त्यहाँ हुँदैन। त्यो पछुतोले स्वर्गमा होइन, हामी नरकमै फालिनेछौँ प्रिय मित्र। परमेश्वरको उपस्थितिमा हामी जान पाउँदैन। जानलाई त्यो पश्चातापले दिँदा पनि दिँदैन प्रिय मित्र, किनभने त्यो पछुतो, त्यो पश्चाताप, त्यो प्रार्थना, त्यो रुवाई चाहिँ सुनिनेवाला छैन। अब निरन्तर सङ्गतिको भेटघाटले चाहिँ प्रभुमा दिन प्रतिदिन हामीलाई चाहिँ अगाडि बढ्नको लागि मद्दत पुर्याउँदछ। यसै कारण हामी जागा रहौँ, किनकि कुन दिन प्रभुको आगमन हुन्छ हामी जान्दैनौँ। तर प्रकाश 22 अध्यायको 12 देखि 15 ले भन्छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। यहाँ प्रभु येशू भन्दै हुनुहुन्छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ।
अनि मुनि फेरि प्रभु येशूले भन्नुहुन्छ, म अल्फा र ओमेगा हुँ, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनको वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊ भने आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। प्रभु येशूले आज तपाईँ र मलाई स्पष्ट रूपमा भनिराख्नु भएको छ, त्यो जीवनको वृक्ष पाउनलाई, त्यो सहरको ढोकाभित्र पस्नलाई, परमेश्वरको उपस्थितिमा जानलाई, परमेश्वरको राज्यमा जानका लागि, त्यो अनन्त जीवन पाउनका लागि चाहिँ हामीले चाहिँ आफ्नो वस्त्रहरू धुनुपर्ने आवश्यक देखिन्छ। अनि यहाँ धन्य हुन् जसका वस्त्रहरू धोइएका छन्। अनि मुनि 15 पदमा भन्छ, बाहिर चाहिँ अर्थात् नरकमा, मृत्युमा चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजकहरू र असत्य मन पराउनेहरू र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। आज हाम्रो स्तर कुनमा छ प्रिय मित्र? जीवनमा छ या मृत्युमा छ? यदि हाम्रो वस्त्रहरू फोहोर भएको छ भने प्रिय मित्र, त्यो वस्त्र चाहिँ येशूको रगतमा पखालिन आवश्यक छ। प्रभु येशूको रगतले हामी धोइएको हुनुपर्छ। अनि त्यो अनन्तको घरमा अनि मात्र हामी प्रवेश पाउनेछौँ, किनभने प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। यदि हाम्रो जीवनले अझै पनि परमेश्वरलाई मन नपर्ने अपवित्रताको जीवन हामीले जिएर आफ्नो वस्त्र अपवित्र पारेको छौँ भने ख्रीष्टको सामु आएर त्यो वस्त्र धुन जरुरी छ प्रिय मित्र। येशूको रगतले हामीले सबै पापबाट चाहिँ शुद्ध पार्छ, किनकि ख्रीष्टमा पवित्रता र भक्तिको जीवनले मात्र हामीलाई उहाँसँग राज्य गर्न दिन्छ। दाग अथवा खोट भएको जीवन भएको व्यक्ति चाहिँ उहाँको आगमनमा छोडिन्छ। अनि उनीहरू चर्चमा गएर छाती पिटी पिटी रुनु बाहेक अरू केही विकल्प हुँदैन। अनि यो रुवाई र पश्चाताप गराइले चाहिँ उहाँसँग जान पाउने पनि होइन प्रिय मित्र। दोस्रो पत्रुस 3 अध्यायको 9 अनुसार चाहिँ प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। उहाँले आफ्नो प्रतिज्ञाको बारेमा ढिला गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु चाहिँ तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ भनेर यो खण्डले हामीलाई बताउँदछ। तपाईँको जीवन जियाइ कस्तो छ यो तपाईँलाई राम्रोसँग थाहा छ। यसै कारण आफूले आफूलाई जाँचेर आफू गलत भए प्रभुमा पश्चाताप गरी प्रभुमा बलियो भए अगाडि बढ्न जरुरी छ। प्रभुले तपाईँलाई यो मौका दिनुभएको छ। आफू सफल भए झन धेरै उत्साहको साथ ख्रीष्टमा अगाडि बढ्नुहोस्। त्यो जाँचमा आफू सफल छौ भने लाग्छ भने उत्साहको साथ ख्रीष्टमा अगाडि बढ्नुहोस् प्रिय मित्र, सङ्गतिमा अगाडि बढ्नुहोस्। प्रभुको राज्य विस्तार गर्न हर घडी हर समय तपाईँ तयारी हुनुहोस्। एकअर्कालाई उत्साह दिनको लागि उत्साहको वचनहरू सेयर गर्नुहोस् प्रिय मित्र। हिब्रू 10:25 भने अनुसार चाहिँ कति मानिसहरूको, कति विश्वासीहरूको सङ्गति नजाने बानी हुन्छ, उनीहरू सङ्गति जाँदैनन्, तर हामी चाहिँ भेला हुन नछोडौँ, किनभने प्रभुको आगमन नजिकै आइरहेको हामीले देखेका छौँ प्रिय मित्र। यसै कारण एकले अर्कालाई प्रोत्साहन गर्दै उत्साहको वचनहरू सुनाएर सङ्गति नआउनेलाई पनि अगाडि बढाउन जरुरी छ। नम्रता र प्रेममा उनीहरूलाई सेवामा डोर्याउन आवश्यक छ प्रिय मित्र। अन्तत प्रिय हो, सेवा सङ्गतिमा हाम्रो भिड या उपस्थिति सधैँ होस्। सेवा गर्न कोही पनि पछि नहटौँ, किनकि हाम्रो जीवन बढ्दै बढ्दै जाने जीवन र विश्वास हो, बढ्दै बढ्दै जाने जीवन हो। अनि त्यो जीवन जियाइमा विश्वास हुनुपर्छ, त्यो काम बिनाको विश्वास चाहिँ होइन प्रिय मित्र। यसै कारणले गर्दाखेरि चर्चमा चाहिँ कुन दिन धेरै भिड हुन्छ हामीले हेरिसकेका छौँ। यो कुरा थाहा गर्दै गर्दाखेरि हामीले सोच्नुपर्ने, हामीले जान्नुपर्ने कि अब त्यो अन्तिममा प्रभु येशू ख्रीष्ट आइसक्नु भएर गइसक्नु भइसकेको त्यो अघिल्लो दिनमा भिड गरेर केही पनि फाइदा छैन। अनि त्यो प्रभुको उपस्थितिमा हामी सदा सर्वदा रहनका लागि, उहाँसँगै राज्य गर्नका लागि चाहिँ तपाईँ र मेरो दिन प्रतिदिन सेवा हुन जरुरी छ। प्रभुको उपस्थितिमा रम्न जरुरी छ। सेवामा हामीले पछि हट्ने होइन, तर अगाडि बढ्ने जीवन हाम्रो हुन आवश्यक छ प्रिय मित्र। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।